यो सरकारले तत्काल माफी मागेर चाहिँ अध्यक्षलाई कमरेडलाई रिहा गर्नुपर्छ र यो विधिको शासनको चाहिँ प्रत्याभूत गर्नुपर्छ। आवेगमा राजनीति हुँदैन र आवेग र प्रतिशोधले सरकार चल्दैन। मुलुक चलाउनुको निम्ति चाहिँ अहिले बन्नुभएका चाहिँ अब चाहिँ क्याबिनेटका चाहिँ तपाईँको चाहिँ मन्त्रीहरू, प्रधानमन्त्री स्वयंलाई पनि राजनीति र शासकीय स्वरूपका चाहिँ क्लासहरू लिनको निम्ति म अनुरोध गर्न चाहन्छु। यो जुन किसिमबाट चाहिँ तपाईँहरू आक्रोशपूर्ण ढङ्गले प्रतिशोधी ढङ्ग भावनाबाट चाहिँ मुलुकलाई चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ मुलुकको भविष्यलाई चाहिँ डामाडोल पार्ने गरी द्वन्द्व सिर्जना गर्ने जुन खेती स्वार्थ समूहबाट चाहिँ तपाईँको चाहिँ गर्न खोजिएको छ, त्यसको खेताला बन्ने काम चाहिँ नेपाल सरकारको गभर्मेन्टमा बसेर गर्न पाइँदैन। खेताला बन्यो भने खेतालाकै एजेन्ट भएर लाए हुन्छ, खेतालाको एजेन्ट भएर क्याबिनेटमा बस्न पाइँदैन भन्ने कुरा नै हाम्रो सडक आन्दोलनको माग हो।
अब जनसशक्त आन्दोलन गर्नुहुन्छ तपाईँ?
होइन, स्वाभाविक हो, तपाईँको जनतालाई जागरण पैदा गर्ने व्यवस्थाको खातिर मुलुकमा चाहिँ आफ्नो अभिव्यक्ति स्वतन्त्रताको अधिकार छ र कानुनी राज्यको प्रत्याभूति गर्नको निम्ति नेकपा एमाले सदैव सडकबाट आएको। हामीले सडकमा बोलेर नै यो व्यवस्था नल्याइदिएको थियो भने आज चाहिँ बालेनजी सुदनजीहरू क्याबिनेटमा जाने त्यो हक उहाँहरूले पाउनु हुँदैन थियो। हामी व्यवस्थाको निम्ति सडकमा रहिरहँदा उहाँहरू कोही क्लबमा चाहिँ नाच्दै गाउँदै हुनुहुन्थ्यो, हामी सडकमै थियौँ। आज हामी सडकमै छौँ। सडक हाम्रो निम्ति नौलो चिज होइन। सडकबाटै जनतालाई सत्य कुरा बताएर नै हामीले हाम्रा कुराहरू चाहिँ अगाडि लैजान्छौँ।
सरकारले अहिले जसरी यो गौरीबहादुर कार्की नेतृत्वको आयोगले जुन सिफारिस गर्यो त्यही अनुसार तपाईँहरूको अध्यक्षलाई पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरिरहेको छ, त्यो विधि र प्रक्रिया अनुसार भएन भन्ने तपाईँहरूको स्पष्ट हो।
हो, यो प्रतिशोधी चाहिँ तपाईँको भावनाका साथ भयो। तपाईँले गौरीबहादुर कार्कीको प्रतिवेदन जुन चाहिँ तपाईँको चाहिँ आयोगको नाममा चाहिँ सार्वजनिक गरियो, यो सरकारले सार्वजनिक नगरेर पहिले कुनै मिडिया मार्फत सार्वजनिक गर्ने कोसिस गर्यो, यसलाई मिडिया ट्रायल गरियो र त्यो प्रतिवेदनको सन्दर्भमा चाहिँ मैले यहाँ बोल्दै गर्दा भन्दा पनि कानुनको सर्वोच्च निकाय नेपाल बार एसोसिएसनले संस्थागत ढङ्गले निर्णय गर्न यो प्रतिवेदन अपुरो छ, यो प्रतिवेदनले जनताले खोजेको विषयवस्तु समेटिएको छैन भनेर चाहिँ उसले आफ्नो असहमति चाहिँ तपाईँको देखाइसकेको छ। र पार्टीले आज केन्द्रीय सचिवालयको बैठकले पनि बालवाला चाहिँ तपाईँको चाहिँ सर्वोच्चको न्यायाधीशकै नेतृत्वमा यो आयोग बनाएर सत्य तथ्य विषयवस्तु जनतालाई चाहिँ तपाईँको चाहिँ बताओ भनेर आज पार्टीले भनिरहेको अवस्था, हाम्रो पार्टीले यही कुरा अगाडि सारिरहेको छ। र हामी भन्न चाहन्छौँ, कुनै आग्रहपूर्ण विचारले एउटा चाहिँ तपाईँको चाहिँ डेट एक्सपायर व्यक्तिलाई को नाममा बनेका आयोगका प्रतिवेदनहरू स्वीकार्नुपर्छ भन्ने पक्षमा हामी छैनौँ र प्रतिवेदनलाई टेकेर प्रतिशोधीपूर्ण ढङ्गले जुन किसिमका गतिविधिहरू चाहिँ देखा पर्न थालेको छ, यसले हामीलाई गम्भीर चिन्तित बनाएको छ। जनताका जुन अभिमत चाहिँ यो तपाईँको खेर जाने ठाउँमा र चाहिँ जनतालाई तपाईँको चाहिँ ढाँट्ने कुराहरू र जनतालाई भ्रम सिर्जना गरेर तपाईँको चाहिँ जुन किसिमको कामलाई अगाडि बढाउन खोजिँदैछ, योबाट यो सरकार एउटा चाहिँ मुलुकलाई द्वन्द्वतर्फ लगेर मुलुकलाई दुर्घटनातर्फ लैजाने कुरामा उद्धत छ भन्ने कुरा हाम्रो निष्कर्ष हो।